साथीहरू, जीवन बीमा कम्पनी एलआईसी नेपालमा रहेका मनी ब्याक प्लान अर्थात् धन वृष्टि योजना प्लान नम्बर 358 धन वृष्टि योजना अन्तर्गत बीमा कम्पनी एलआईसी नेपालबाट कस्तो खाले सेवा सुविधा बिमितलाई प्राप्त हुँदो रहेछन् र यो धन वृष्टि योजना अन्तर्गत बिमितले बीमा कम्पनीबाट अग्रिम कति रकम प्राप्त गर्नुहुन्छ र जब बीमा अवधि पुरा हुन्छ त्यो बेला बिमितले बीमा कम्पनीबाट एकमुष्ट कति रकम प्राप्त गर्नुहुन्छ, यस बारेमा पनि तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक सम्पूर्ण जानकारी दिनेछु। सर्वप्रथम हामीलाई यो जानकारी प्राप्त गर्नु पर्यो कि धन वृष्टि योजना अन्तर्गत बीमा कम्पनीले जीवन बीमाको अवधि दुईवटा राखेका छन्। पहिलो 10 वर्षीय बीमा अवधि, दोस्रो 15 वर्षीय बीमा अवधि। अर्थात् यदि तपाई धन वृष्टि योजना अन्तर्गत आफ्नो जीवन बीमा गराउनु चाहनुहुन्छ भने या त तपाई 10 वर्षीय अवधि लिएर बीमा गराउनुहोस् या 15 वर्षीय अवधि लिएर। र आज यो भिडियोको माध्यमबाट तपाईलाई धन वृष्टि योजना अन्तर्गत 10 वर्षीय बीमा अवधिमा बीमा कम्पनीबाट के के सेवा सुविधा छ, के के टर्म एन्ड कन्डिसन छ, त्यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। र नेक्स्ट भिडियोमा धन वृष्टि योजना अन्तर्गत 15 वर्षीय जीवन बीमाको अवधिमा बिमितले कस्तो खाले सेवा सुविधा पाउँदै रहेछन् यसबारेमा नेक्स्ट भिडियोमा जानकारी दिनेछु। तर आजको भिडियोमा तपाईले 10 वर्षीय बीमा अवधि अन्तर्गत बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा बिमितले पाउँदै रहेछन् यसै बारेमा जानकारी दिनेछु। साथीहरू, यदि 35 वर्षीय कुनै मानिसले धन वृष्टि योजना अन्तर्गत 10 वर्षीय बीमा अवधि लिएर 10 लाखको जीवन बीमा गराउनुहुन्छ भने त 35 वर्षीय मानिसलाई 10 लाखको जीवन बीमा गराए बापत उहाँको प्रिमियम रकम हुन्छ 1,33,450 रुपियाँ। 1,33,450 रुपियाँ यो वार्षिक प्रिमियम रकम हो। 35 वर्षीय मानिसले यदि 1,33,450 रुपियाँ वार्षिक प्रिमियम तिर्नुहुन्छ भने त त्यो मानिसको धन वृष्टि योजना अन्तर्गत 10 लाखको जीवन बीमा हुन्छ। र धन वृष्टि योजना अन्तर्गत हरेक 3-3 वर्षमा बिमितले बीमाको 33% रकम अग्रिम पाउनुहुन्छ। बीमाङ्क रकम 10 लाख अर्थात् 10 लाखको जीवन बीमा, बीमाङ्क रकम 10 लाख र यो 10 लाखको 33% रकम हरेक 3-3 वर्षमा बीमा कम्पनीबाट बिमितले प्राप्त गर्नुहुन्छ। त जब 3 वर्ष पुरा हुन्छ, मानौ आज बिमितले जीवन बीमा गर्नुभयो र 3 वर्ष जब पुरा हुन्छ त त्यो बेला बीमा कम्पनीले यो 10 लाखको 33% रकम, यो 10 लाखको 33% रकम अग्रिम दिन्छ। त 10 लाखको 33% रकम कति हुन्छ? 10 लाख इन्टु 30% इक्वल टु 3,30,000। जब 3 वर्ष पुरा हुन्छ त पहिलो किस्ता बिमितले 3,30,000 रकम प्राप्त गर्नुहुन्छ, यो पहिलो किस्ता। र जब दोस्रो 3 वर्ष पुरा हुन्छ, अर्थात् जब छठौं वर्ष पुरा हुन्छ, त त्यो बेला बिमितले फेरि बिमा कम्पनीबाट बिमाको अर्थात् 10 लाखको 33% रकम फेरि प्राप्त गर्नुहुन्छ। 10 लाख इन्टु 33% इक्वल टु 3,30,000। 3,30,000 बिमितले फेरि प्राप्त गर्नुभयो। त 6 वर्षमा बिमितले बिमा कम्पनीबाट कति रकम प्राप्त गर्नुभयो? अब यसलाई जोडौँ, 6,60,000। कति रकम भयो? 6,60,000। पहिलो 3 वर्षमा यो 3,30,000, दोस्रो 3 वर्षमा अर्थात् छठौं वर्षमा बिमितले फेरि 3,30,000 रकम प्राप्त गर्नुभयो र टोटल रकम बिमितले कति प्राप्त गर्नुभयो? 6,60,000, 6,60,000। र त्यसपछि भिडियो अलिकति लामो हुन्छ, तर यो भिडियोको माध्यमबाट म तपाईलाई प्रष्ट A to Z कुराहरू सिकाउने छु। धन वृष्टि योजना प्लान नम्बर 358, 3 इयर्स। पहिलो 3 वर्षमा बिमितले 3,30,000 रकम प्राप्त गर्नुभयो। फेरि दोस्रो 3 वर्षमा अर्थात् छठौं वर्षमा बिमितले फेरि 3,33,000, सरी 3,30,000 पाउनुभयो। टोटल रकम कति भयो? 6,60,000 6 वर्षमा प्राप्त गर्नुभयो। तर जब सातौं वर्ष पुरा हुन्छ त सातौं वर्षमा बिमा कम्पनीले केही पनि दिँदैन, आठौं वर्षमा पनि दिँदैन, नौ वर्षमा पनि दिँदैन। तर जब दसौं वर्ष पुरा हुन्छ त दसौं वर्षमा बिमा कम्पनीले बाँकी रहेका जुन बिमाको रकम छ नि त्यो दिन्छ र 10 वर्षसम्मको बोनस दिन्छ। साथीहरू, मनी ब्याक प्लानमा के हुन्छ? कुनै पनि मनी ब्याक प्लान अन्तर्गत जीवन बिमा कम्पनीले बिमाको केही रकम पर्सेन्टेजको रूपमा बिमितलाई अग्रिम दिने गर्छ, तर 100% दिन्छ, बिमाको 100% रकम दिन्छ। यदि 10 लाख जीवन बिमा छ भने बिमा कम्पनीले सम्पूर्ण 10 लाख रकम दिन्छ नि दिन्छ, त्यहाँबाट 1 रुपियाँ पनि कटौती हुँदैन। साथीहरू, यदि तपाईले 20 लाखको जीवन बिमा गराउनु भएको छ भने मनी ब्याक प्लान अन्तर्गत बिमाको 20 लाख रकमै दिन्छ, तर किस्ताबन्दीको रूपमा दिन्छ, एकैचोटि दिँदैन, किस्ताबन्दीको रूपमा। धन वृष्टि योजना अन्तर्गत पहिलो 3 वर्षमा 3,30,000 रकम बिमा कम्पनीले बिमितलाई दियो।
दोस्रो 3 वर्षमा अर्थात् छठौं वर्षमा बिमा कम्पनीले फेरि बिमाको 33% रकम दिनुभयो 3,30,000, टोटल अमाउन्ट हुन्छ 6,60,000। र नेक्स्ट 3 वर्ष अर्थात् 9 वर्षमा बिमा कम्पनीले दिँदैन, तर 10औं वर्षमा दिन्छ। त जब 10 वर्ष हुन्छ त बिमितले भन्नुहोस् न यो 33% रकम, 33% 33%, 6 वर्षमा 33 33%, अर्थात् 66% रकम बिमितले 6 वर्षमा प्राप्त गरिसकेका हुन्छ। 66%। त 10 लाखको 66% कति हुन्छ? 6,60,000। र जब 10 वर्ष पुरा हुन्छ त्यो बेला बाँकी रहेका 34% रकम जुन हुन्छ नि त्यो 10 वर्षमा दिन्छ। त 10 लाखको 34% रकम अब 10 वर्षमा बिमा कम्पनीले दिन्छ। 10 लाख इन्टु 35% इक्वल टु, त 10 लाखको 34% रकम कति हुन्छ साथीहरू? 3,40,000। 10 लाखको 34% रकम हुन्छ 3,40,000। अब भन्नुहोस् यो 6,60,000, यो 3,40,000। अब यसलाई क्यालकुलेट गरौँ, यसलाई जोडौँ, कति भयो? एकाइ दाई सेक्रा हजार 10,000 लाख 10 लाख, 10 लाख भयो कि भएन? बिमितले 10 लाखको जीवन बिमा गराउनु भएको थियो त बिमा कम्पनीले किस्ताबन्दीको रूपमा पहिलो 6,60,000 दिनुभयो र पछि 3,40,000 दिनुभयो, अर्थात् टोटल मिलाउनुहुन्छ भने 10 लाख कम्प्लिट भयो, कम्प्लिट भयो। अब तपाईलाई बिमा कम्पनीले बोनस पनि दिन्छ। यो त तपाईको बिमाको रकम भयो। जब 10 वर्ष अवधि पुरा हुन्छ त्यो बेला बिमा कम्पनीले बाँकी रहेका बिमाको रकम र त्यसपछि बोनस पनि दिन्छ। 10 लाखको 34% रकम कति भयो? 3,40,000। 10 लाखको 34% रकम भयो 3,40,000। त्यसपछि बोनस, अब प्लस बोनस दिन्छ, यहाँ प्लस हुन्छ बोनस। अब बोनस कति दिन्छ 10 वर्ष अवधिमा? साथीहरू, to the best of my knowledge, जहाँसम्म मेरो जानकारी छ कि धन वृष्टि योजना अन्तर्गत 10 वर्षे जीवन बिमाको अवधिमा बोनस दर 50 रुपियाँ, जहाँसम्म मेरो जानकारी छ 50 रुपियाँ या 52 रुपियाँ छ, 50 रुपियाँ राखौँ न, 50 रुपियाँ छ। त यदि बोनस दर 50 रुपियाँ छ भने 10 वर्ष अवधिको लागि त 10 वर्षमा बिमा कम्पनीले टोटल कति रकम दिन्छ, अब यो बताउने छु। योभन्दा पहिला पनि मैले बोनसको बारेमा सम्पूर्ण जानकारी दिइसकेको छु कि बोनस कसरी क्यालकुलेट गर्ने, तापनि आज यो भिडियोको माध्यमबाट बोनस क्यालकुलेट गर्ने तपाईलाई सिकाउँदैछु। भिडियो अलिकति लामो भए पनि तपाईको लागि राम्रो हुनेछ। बोनस जहिले पनि प्रति हजारमा डिक्लेयर हुन्छ, प्रतिशतमा बोनस कहिले पनि बिमा कम्पनीको डिक्लेयर हुँदैन। मेरो बिमा कम्पनीले 40% बोनस दिन्छ, 50% बोनस दिन्छ, 60% बोनस दिन्छ। बकवास, एकदम बकवास। पर्सेन्टेजमा, प्रतिशतमा बिमा कम्पनीले, कुनै पनि जीवन बिमा कम्पनीले प्रतिशतमा बोनस दिँदैन, बल्कि प्रति 1000मा बोनस उहाँहरूले डिक्लेयर गर्छ। त धन वृष्टि योजना अन्तर्गत प्रति 1000मा मानौ अहिले बोनस दर 50 रुपियाँ छ। कति छ? 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ प्रति 1000मा बोनस दर 50 रुपियाँ। अब यो जुन दोस्रो नम्बरको जुन 1000 छ नि, यो 1000मा तपाईँ एउटा शून्य थपिदिनुहोस्। कति भयो? एकाइ, दाई, सेक्रा, हजार, 10,000, यो 10,000 भयो। यहाँ एउटा शून्य थप्नुहुन्छ भने यो 50 रुपियाँमा पनि एउटा शून्य थपिदिनुहोस्। अब यो कति भयो? 500 रुपियाँ। अर्थात् यदि प्रति 1000को बोनस दर 50 रुपियाँ छ भने त 50 रुपियाँ प्रति 1000को दरले 10,000को बोनस दर हुन्छ 500 रुपियाँ। र यस्तै नै यहाँ हजार लेखेका छौँ नि, अब यो हजारमा दुईटा शून्य थप्नु पर्यो, दुईटा शून्य थप्नु पर्यो। त दुईटा शून्य थप्ने बित्तिकै यो कति भयो साथीहरू? एकाइ, दाई, सेक्रा, हजार, 10,000, लाख, यो 1 लाख भयो। त यदि तपाईले यहाँ दुईटा शून्य थप्नु भएको छ भने यो 50 रुपियाँमा पनि यहाँ दुईटा शून्य थप्नुहोस्। अब यो कति भयो? 5000। अर्थात् यदि बोनस दर प्रति 1000मा 50 रुपियाँ छ भने त प्रति 1 लाखको बोनस दर हुन्छ 5000। क्लियर भयो यहाँसम्म? अब तपाईले 10 लाखको जीवन बिमा गराउनु भएको छ धन वृष्टि योजना अन्तर्गत, अर्थात् मनी ब्याक प्लान अन्तर्गत। यदि 1 लाखको बोनस दर 5000 छ भने यो एक वर्षको बोनस हो साथीहरू, मात्र एक वर्षको। त 10 लाख जीवन बिमाको एक वर्षको बोनस कति हुन्छ? त यसको लागि के गर्नु पर्यो? यो 5000 एक वर्षको बोनस हो, यो 1 लाखको बोनस हो। र अब 10 लाखको बोनस निकाल्नु पर्यो भने इन्टु 10 गर्नुहोस्, इक्वल टु यो 10 लाखको बोनस म निकाल्दैछु। यदि तपाईको जीवन बिमा 20 लाखको छ भने त यहाँ 20 ले मल्टिप्लाई गर्नुहोस्। यदि तपाईले 50 लाखको जीवन बिमा गराउनु भएको छ भने यहाँ तपाई 50 ले मल्टिप्लाई गर्नुहोस्। अर्थात् तपाईले जतिको जीवन बिमा गराउनु भएको छ त्यतिले यहाँ मल्टिप्लाई गरिदिनुहोस्। त 5000 इन्टु 10 इक्वल टु 5 का 5 भयो, यो चारवटा शून्य यहाँ लगाइदिनु, एकाइ, दाई, सेक्रा, हजार, 10,000, कति भयो? 50,000। 10 लाखको जीवन बिमाको एक वर्षको बोनस दर छ 50,000। यो एक वर्षको बोनस दर हो। यदि बोनस दर प्रति हजार 50 रुपियाँ छ भने त 1 लाखको बोनस दर भयो 5000। र यदि जीवन बिमा 10 लाखको छ भने त 10 लाखको एक वर्षको बोनस हुन्छ 50,000। अब बिमा अवधि 10 वर्ष छ त यो 50,000लाई फेरि 10 ले मल्टिप्लाई गर्ने, किनकि बिमा अवधि 10 वर्ष छ। 50,000 इन्टु 10 वर्ष, यो 10 वर्ष बिमा अवधि हो, इक्वल टु 50,000 इन्टु 10 कति हुन्छ? 5 का 5 भयो, यो चारवटा पाँचवटा शून्य आयो यहाँ। कति भयो साथीहरू? एकाइ, दाई, सेक्रा, हजार, 10,000, लाख, 5 लाख।
10 वर्षमा बिमितले बिमा कम्पनीबाट कति बोनस पाउनुहुन्छ? 5 लाख, 5 लाख बोनस पाउनुहुन्छ। यहाँसम्म क्लियर भयो साथीहरू? बोनस कसरी क्यालकुलेट गर्ने यो जानकारी प्राप्त भइसक्यो। र अब तपाईलाई यो बताउने छु कि बिमितको हातमा एक मुष्ट कति रकम आउनेछ, यो पनि जानकारी चाहियो नि तपाईलाई। तपाईको बिमाक रकम जब 10 वर्ष अवधि पुरा हुन्छ त्यो बेला बिमाक रकम बिमा कम्पनीले कति दिएको थियो? 10 लाखको 34% दिनुभएको थियो। त 10 लाखको 34% रकम थियो 3,40,000। कति थियो? 3,40,000 यो बिमाक रकम। र प्लस बोनस, त बोनस अघि कति क्यालकुलेट गरेका थिए? 5 लाख। अब यहाँ 5 लाख लेखिदिनुस्, 5 लाख। अब यो 3,40,000 र यो 5 लाखलाई तपाईँ एड गरिदिनुहोस्, जोड दिनुहोस्, त कति हुन्छ? 8,40,000। कति भयो? 8,40,000। त जब 10 वर्ष अवधि पुरा हुन्छ त्यो बेला बाँकी रहेका बिमाको यो 34% रकम हो। बिमाको 34% रकम 3,40,000 प्लस बोनस 5 लाख बिमा कम्पनीले दुवैलाई जोडेर 8,40,000 बिमितलाई दिन्छ। तर साथीहरू, यहाँ एउटा अलिकति भन्नुहोस् न अप्ठ्यारो स्थितिमा छ। अप्ठ्यारो के छ कि यो जुन 8,40,000 छ नि, यो 8,40,000 बिमितले पाउँदैन। यो 8,40,000 मध्येमा अब केही रकम नेपाल सरकारले करको रूपमा काट्छ, कर लिन्छ, ट्याक्स लिन्छ। त ट्याक्स कुन रकममा लिन्छ? 8,40,000मा ट्याक्स काट्छ या जुन यो बोनस छ 5 लाख यसमा ट्याक्स काट्छ या जुन बिमाको रकम छ 3,40,000 यसमा ट्याक्स काट्छ? साथीहरू, ट्याक्स काट्छ नेपाल सरकारले बोनसमा। बोनस भन्नुको मतलब नाफा, बोनस मिन्स फाइदा, बोनस मिन्स प्रफिट। अर्थात् जहाँ केही फाइदा हुन्छ, प्रफिट हुन्छ, त त्यहाँ नै त नेपाल सरकारले ट्याक्स लिनुहुन्छ नि। त यस्तै नै बोनस के हो? बिमितको लागि एउटा फाइदा हो, प्रफिट हो। त प्रफिट जति हुन्छ त्यो प्रफिटको ट्याक्स नेपाल सरकारले काट्नुहुन्छ। त प्रफिट कति छ, बोनस कति छ? 5 लाख। बोनस कति छ? 5 लाख। बोनस कति छ? 5 लाख। अब नेपाल सरकारले ट्याक्स काट्छ यसमा। ट्याक्स के तपाईलाई थाहा छ कि अहिले नेपाल सरकारले बिमाको रकमबाट अर्थात् बिमितको मेच्युरिटी अमाउन्टबाट कति ट्याक्स काट्ने गर्छ? अहिलेको नयाँ लेटेस्ट नियम अनुसार, नेपाल सरकारको नियम अनुसार जब बिमा अवधि मेच्योर हुन्छ र त्यो बेला बिमितले बिमा कम्पनीबाट जति बोनस प्राप्त गर्नुहुन्छ त्यो बोनसको 6% 6% ट्याक्स नेपाल सरकारले काट्छ, 6% ट्याक्स बोनसमा नेपाल सरकारले काट्छ। अब 5 लाखको 6% कति हुन्छ साथीहरू? क्यालकुलेट गर्नुहोस् कति हुन्छ। 5 लाखको 6% कति हुन्छ? 6 5 30, यो 30,000 भयो। यसलाई माइनस गरिदिनुहोस्, घटाइदिनुहोस् त कति हुन्छ? 0 0 0 0, यहाँ एउटा 10 आयो, 7, यहाँ 7 रह्यो, यहाँ 4 रह्यो, अर्थात् 4,70,000। अब बिमितले 4,70,000 बोनस रहन्छ बिमितको खातामा। अब प्लस यो 4,70,000 प्लस 3,40,000 बिमाको 34% रकम 3,40,000। अब यसलाई जोड दिनुहोस्, 7 4 11, 4 3 7 1 8, 8,10,000। नेपाल सरकारलाई कर तिरेर बिमितको खातामा हुन्छ 8,10,000। र पहिला कति थियो? 8,40,000, र यसमा कर काटेका थिएन त 6% कर काटेर अब बिमितको टोटल अमाउन्ट भयो 8,10,000। 8,10,000 बिमितले प्राप्त गर्नुहुन्छ जब बिमा अवधि पुरा हुन्छ। यहाँसम्म क्लियर हो साथीहरू? No confuse. यो धन वृष्टि योजनाको 10 वर्षीय बिमा अवधि हो। अब यसको अर्को बेनिफिट पनि तपाईलाई बताउने छु। साथीहरू, बिमितले 10 लाखको जीवन बिमा गराउनु भयो 10 वर्षीय अवधि लिएर, त बिमा कम्पनीले पहिलो 3 वर्षमा 10 लाखको 33% रकम बिमितलाई फिर्ता गर्नुभयो, अर्थात् 10 लाखको 33% 3,30,000। र दोस्रो 3 वर्षमा अर्थात् छठौं वर्षमा बिमा कम्पनीले फेरि बिमितलाई 10 लाखको 33% रकम फेरि दिनुभयो 3,30,000। त 3,30,000, 3,30,000 यो पहिलो वर्ष अर्थात् पहिलो मतलब तेस्रो वर्ष, तेस्रो वर्षको पहिलो किस्ता हो। त्यसपछि दोस्रो किस्ता अर्थात् छठौं वर्षमा त टोटल अमाउन्ट हुन्छ 6,60,000। यो बिमितले लिइसक्नुभयो। र जब बिमितले यो 6,60,000 रकम लिइसक्नुहुन्छ नि, र त्यसको केही दिन पश्चात या केही महिना पश्चात, 1-2 महिना पश्चात अकस्मात बिमितको मृत्यु भएमा त त्यो कन्डिसनमा मृत्यु भएका बिमितका हकवालाले या बिमितको परिवारले बिमा कम्पनीबाट कति रकम प्राप्त गर्नुहुन्छ? साथीहरू, यदि मृत्यु हुन्छ भने त बिमा कम्पनीले सम्पूर्ण बिमाङ्क रकम 100 का 100% बिमाङ्क रकम, बिमाङ्क अर्थात् जीवन बिमा 10 लाख रुपियाँ दिन्छ। यो 6,60,000 रुपियाँ बिमितले लिइसके पश्चात पनि यदि बिमितको मृत्यु भएमा बिमा कम्पनीले बिमितका हकवालालाई, मृत्यु भएका बिमितका हकवालालाई 10 लाख दिन्छ।
यहाँ 6,60,000 रुपियाँ घटाउँदैन। यस्तो होइन कि बिमितले 6,60,000 रुपियाँ लिइसक्नु भएको छ, अब यो 10 लाखमा 6,60,000 रुपियाँ घटाउने त कति हुन्छ? 3,40,000। त हकवालाले 3,40,000 पाउनुहुन्छ, यस्तो हुँदैन। 100 का 100% यो बिमाको रकम जुन छ नि, यो बिमाको रकम 10 लाख, यो 10 लाख पाउनुहुन्छ। प्लस बिमाको रकम मात्रै होइन, प्लस बोनस पाउनुहुन्छ। हकवालाले बोनस पाउनुहुन्छ, प्लस बोनस। अब यहाँ बोनस कति हुन्छ यसको हिसाब म पनि गर्न सक्दिनँ। यो बिमा कम्पनीमा जुन कम्प्युटर हुन्छ उसले हिसाब गर्छ। किन? किनकि बिमितले कति वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छ र प्रिमियम रकम तिरेको कति दिनपछि उहाँको मृत्यु भएको छ। बिमितले 6 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो, यो त ग्यारेन्टी छ। तर बिमितको मृत्यु 7औं वर्षमा भएको छ कि 8औं वर्षमा भएको छ कि यो त हामीलाई त थाहा हुँदैन। र कुन महिनाको कुन तारिकमा भएको छ त जुन बेला बिमितले जीवन बिमा गर्नुभएको थियो र जुन तारिकमा जुन महिनामा बिमितले प्रिमियम रकम तिर्नु भएको थियो त जीवन बिमा गरेको तारिकदेखि र जुन तारिकमा जुन वर्षमा जुन महिनामा बिमितको मृत्यु भएको छ त्यो टोटल कति दिन काउन्ट हुन्छ त्यो दिन काउन्ट गर्छ बिमा कम्पनीले र दिनको हिसाबले बिमा कम्पनीले बोनस दिन्छ। अर्थात् तिरेको रकमको बोनस कति हुन्छ त्यो हकवालाले प्राप्त गर्नेछ। त 10 लाख प्लस बोनस प्राप्त गर्नेछ, अर्थात् 6,60,000 यो चोखो फाइदा भयो बिमितका परिवारले। आखिर त रकम त बिमितको परिवारमा गयो, बिमितले प्राप्त गर्यो। र अर्को कुरा के छ साथीहरू, यदि मृत्यु दुर्घटनावश भएको छ भने, यदि मृत्यु भन्नुहोस् न अस्वस्थताको कारण भएको छ, हार्ट अट्याकको कारण भएको छ, या कालगतिले मृत्यु भएको छ, या बिमित बिरामी भयो र हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको छ, यी सम्पूर्ण कन्डिसनहरूमा जीवन बिमा कम्पनीले सम्पूर्ण बिमाको रकम 100 का 100% बिमाको रकम प्लस तिरेको रकमको बोनस हकवालालाई दिन्छ। तर यदि मृत्यु दुर्घटनावश भएको छ भने त्यो अवस्थामा जीवन बिमा कम्पनीले प्लस दुर्घटना बिमाको रकम पनि दिन्छ। 10 लाख प्लस बोनस अर्थात् तिरेको रकमको बोनस र मृत्यु दुर्घटनावश भएको छ भने, मृत्यु दुर्घटनावश भएको छ भने बिमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ। दुर्घटना रकम कति दिन्छ साथीहरू? अहिलेको अवस्थामा प्राय हरेक जीवन बिमा कम्पनीमा म्याक्सिमम 50 लाखसम्मको दुर्घटना बिमा छ। म्याक्सिमम, मिनिमम त 1 लाखबाटै सुरु हुन्छ, तर म्याक्सिमम 50 लाखसम्म छ। र कुनै कुनै जीवन बिमा कम्पनीले म्याक्सिमम 75 लाखसम्मको दुर्घटना बिमाको सुविधा दिएका छन् र कुनै कुनै जीवन बिमा कम्पनीले म्याक्सिमम 1 करोडसम्मको दुर्घटना बिमाको सुविधा दिएका छन्। त यदि तपाईलाई ठुलो जीवन बिमा गराउनु पर्यो भने त तपाईलाई सर्वप्रथम त्यो जीवन बिमा कम्पनी चुज गर्नुपर्छ जुन जीवन बिमा कम्पनीमा दुर्घटना बिमाको सुविधा एकदम बढी छ। क्लियर भयो? त जीवन बिमा 10 लाखको छ भने त यसले के प्रमाणित हुन्छ कि दुर्घटना बिमाको सुविधा पनि 10 लाखकै हुन्छ। यदि तपाईले 20 लाखको जीवन बिमा गराउनुहुन्छ भने त बिमा कम्पनीले 20 लाखको दुर्घटना बिमाको सुविधा दिन्छ।
यदि तपाईले 50 लाखको जीवन बीमा गराउनुहुन्छ भने त बीमा कम्पनीले 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिन्छ। त यहाँ बिमितले 10 लाखको जीवन बीमा गराउनु भएको थियो, त जीवन बीमा कम्पनीले 10 लाख प्लस तिरेको रकमको बोनस र दुर्घटना रकम कति भयो? 10 लाख। अब यहाँ प्लस 10 लाख, 10 लाख, त टोटल अमाउन्ट कति भयो? 20 लाख। अर्थात् बीमा रकम 10 लाख, दुर्घटना रकम 10 लाख, कति भयो? 20 लाख। अब प्लस बोनस अर्थात् तिरेको रकमको बोनस, हकवालाले 20 लाख भन्दा बढी रकम प्राप्त गर्नुहुन्छ। र यो 6,60,000 यसको कुनै गणना हुन्न, यसको कुनै हिसाब किताब हुँदैन, यो मिना भइहाल्छ, छुट भइहाल्छ। त यो हो धन वृष्टि योजना प्लान नम्बर 358 अन्तर्गत 10 वर्षीय जीवन बीमा अवधि अन्तर्गत जीवन बीमा ग्राह्य बापत बिमितले बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा प्राप्त गर्दै रहेछन्, साथसाथमा यदि बिमितको मृत्यु भएमा बिमितका हकवालाले कस्तो सेवा सुविधा या कति रकम प्राप्त गर्दै रहेछन्, सम्पूर्ण जानकारी तपाईलाई प्राप्त भइसक्यो। र नेक्स्ट भिडियोमा यही टपिक लिएर म फेरि आउँछु, धन वृष्टि योजना प्लान नम्बर 358। तर त्यो बेला नेक्स्ट टपिक मेरो हुन्छ बीमा अवधि 15 वर्ष। साथीहरू, 10 वर्ष बीमा अवधिको सेवा सुविधा फरक छ र 15 वर्ष अवधि अन्तर्गत यदि धन वृष्टि योजना अन्तर्गत कसैले बीमा गराउनुहुन्छ भने त्यसको सेवा सुविधा फरक छ। त नेक्स्ट भिडियोमा तपाईलाई 15 वर्ष अवधि अन्तर्गत धन वृष्टि योजनामा कस्तो खाले सेवा सुविधा बिमितले बीमा कम्पनीबाट प्राप्त गर्नुहुन्छ यस बारेमा पनि तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक बताउनेछु। आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।